अचम्मै भयो हजुर, अचम्मै भयो। मकै बारी दर्याम दर्याम गीत बजारमा आएपछि ह्वात्तै ट्रेन्डिङमा पुग्यो। के पत्याउनुहुन्छ यस्तो पनि गीत हुन्छ भनेर? तर बन्यो। अहिले ट्रेन्डिङ वानमा छ। मकै बारी दर्याम दर्याम हरियो काख्रा कर्याम कर्याम, यो गीत अहिले ट्रेन्डिङको उच्च शिखरमा र चर्चामा रहिरहँदाखेरि आज हामी उनै गीतका मुख्य पात्र सन्दिप सेन्चुरीसँग विशेष भलाकुसारी गर्न गइराखेका छौँ। सन्दीपजी, तपाईँलाई स्वागत छ।
धन्यवाद छ सबैलाई, अहिलेसम्म हेरेर साथ दिनुहुने सबैजनालाई।
के छ पछिल्लो समयको हालखबर सन्दीपको, भन्नुहोस् त?
एकदम ठिक पनि छ, अलिअलि रुगाखोकी, त्यो घाँटीमा टन्सिल, त्यही त हो, ठिकै छ भनौँ।
दर्याम दर्याम गीतले तपाईँको घाँटीमा टन्सिल बनाइसक्यो
दर्याम दर्याम गीत लाइभ बस्दा पनि दर्याम दर्याम, बाटोमा हिँड्दा पनि दर्याम दर्याम, जता गए दर्याम दर्याम गाउँदा गाउँदा अहिले घाँटी दुख्ने भइसक्यो।
भनेपछि तपाईँ जहाँ गयो त्यहीँ दर्याम दर्यामको चर्चा चलिरहेको छ।
एकदमै चर्चा छ, लगभग कमले सुन्नु भएको छ होला यो गीत। अब कमले सुन्नु भएको छ भने नि कसरी भनौँ, 80 वर्षको बुढी आमाले पनि दर्याम दर्याम गाउने भाइ तपाईँ होइन र भन्नुहुन्छ, अनि 5-7 वर्षको बच्चाले पनि दर्याम दर्याम अङ्कल भन्नुहुन्छ। एकदम रुचाइदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद छ।
मार्केटमा जहाँ गयो त्यहीँ चर्चै चर्चा छ,
लगभग 10-12 दिन त टिकटकै खायो।
खायो। अहिले यो 10-12 दिनको बिचमा दर्याम दर्याम गीतले मार्केट ल्याइरहँदा अहिले गीत पनि आइसक्यो बजारमा।
आयो गीत चाहिँ हाम्रो विशाल सोनी दाई अनि सुषमा ठकुरी दिदी, एल्ना राईमाझी दिदी एकदमै मैले भन्दा नि मिठो तरिकाले गाइदिनु भएको छ। मैले उहाँलाई दुध मात्रै दिएको थिएँ, तर उहाँले चियापत्ती चिनी हालेर एकदमै मिठो बनाउनु भएको छ। विशेष सम्मान छ दर्याम दर्यामको सम्पूर्ण टिमलाई, धेरै धेरै माया छ है। हामी तिजको गीत पनि बबालै गर्छौँ। अब
कस्तो खालको बन्दैछ
तिजको गीत पनि दर्याम दर्याम पार्ट 2 नै बन्छ होला, तर बबालै बन्छ, जे आउँछ राम्रो आउँछ, सबै वेटिङमा बस्नु होला।
अहिले? दर्याम दर्याम गीत ट्रेन्डिङमा छ होइन? ट्रेन्डिङ वानमा पुग्दै गर्दाखेरि तपाईँ जुन गीतको मुख्य पात्र हुनुहुन्थ्यो, तपाईँलाई अहिले कस्तो लागिरहेको छ?
हजुर एकदम खुसी छु म त। यो गीत ट्रेन्डिङमा छ, टिकटकमा लगभग 1.5 लाख 2 लाखले टिकटक बनाउनु भएको छ 5 दिनमा है। यति छोटो समयमा एकदमै माया दिनुभएको छ। मलाई सन्दिप सेन्चुरी भनेर चिनाउने गीत कुनै पनि थिएन अहिले, अलिअलि त चिन्नुहुन्थ्यो, फाटाफुट्टा चिन्नुहुन्थ्यो, तर अब चाहिँ सन्दिप सेन्चुरी यो है भनेर चिनाउने गीत भएको छ, चिनाउने टाइम भएको छ। धेरै धेरै अहिले चाहिँ खुसी छु एकदम एकदमै।
खुसी हुनुहुन्छ, तर धेरै दुःखमा हुनुहुन्छ क्या? के कुरामा होला?
खै के कुरा, ए सन्दीपले गीत किन गाएन यो गीत दर्याम दर्याम सन्दीपले किन गाएन भनेर चाहिँ दुखी हुनुहुन्छ होला।
तपाईँले त्यो दुखी हुनुहुन्छ सबै।
धेरैले भन्नुभएको छ मलाई फेसबुकमा, टिकटकमा, जति पनि युट्युबमा पनि कमेन्ट, सन्दीपले गाएको भए राम्रो हुन्थ्यो भन्नुभएको छ।
आज भनिदिनुहोस् तपाईँ कि ती जो दुखी हुनुहुन्छ, तपाईँको दर्याम दर्याम गीत सुन्न चाहने व्यक्तिहरू, उहाँहरूका लागि तपाईँले यो गीत किन चाहिँ तपाईँले आफैले गाउन सक्नु भएन, गाउनु भएन?
यो गीत चाहिँ म कार्यक्रमको सिलसिलामा लगभग 10-12 दिन बिजी नै थिएँ, त्यसमाथि शरीरमा अलि बिरामी पनि थिएँ, अनि अब दर्याम दर्यामको सिजन सकिसकेपछि गाएर कुनै अर्थ हुन्न जस्तो पनि लाग्यो। अनि त्यही भएर आखिर दर्याम दर्याम जसले गाए पनि मलाई नै चिन्नुहुन्छ, दर्याम दर्याम जन्माउने सन्दिप सेन्चुरी नै भन्नुहुन्छ जस्तो पनि लाग्यो। अब दङ्गाली फेरि सोझो हुन्छन्, दङ्गाली दयालु हुन्छन्। अनि दाइले भाइ म गीत गर्छु, यो गीत मलाई एकदम मन छोयो, म यो गीत गर्छु, अनि तपाईँ पनि आउनु गाउन भन्नुभएको थियो, तर म कारणवश टाइम नमिलेर जान पाएन। दाइहरूले एकदम मिठो गाउनु भएको छ, धेरै धेरै सम्मान छ। अब चाहिँ सन्दीपले गाउँछ, तर तिज गीत बबालै गाउँछ फेरि अब एकदमै।
है, अलिकति कन्सेप्ट बनेको छ होला होइन?
यहाँ हामी बनाउँदैछौँ, मैले चाहिँ लगभग लगभग बनाइसकेको छु। अब काठमाडौँ गएर बाँकी काम चाहिँ गर्छु, त्यो गीत चाहिँ हजुरको माझमा आउँछ।
थोरै गाउन मिल्छ?
एक केजी सरप्राइज आउँछ ल।
ओहो,
सरप्राइज पनि केही दिनपछि आइहाल्छ, अब टेन्सन नगर्नुहोस्। तपाईँले सुनेकै गीत हो, तर
हो र?
गेस गर्नु होला कुन गीत हो भनेर, तर आउँछ त्यो गीत चाहिँ।
ओहो। अनि सन्दीप, क्या तपाईँ अहिले यसरी चाहिँ चारैतिर चर्चा भइराख्दाखेरि तपाईँले यो गीत चाहिँ गाउन नसक्दा कहिलेकाहीँ दुःख लाग्दैन आफूले आफूले, ओहो मैले गा भए हुने, मैले गाउन सकेन, म पुग्न सकेन भन्ने त गिल्ली फिल हुन्छ कि नै?
त्यस्तो चाहिँ भएको छैन। मैले गाए पनि मेरो सिर्जना चल्ने हो, मैले लेखेको गीत चल्ने हो, त्यो रिग्रेट फिल चाहिँ भएको छैन, कति पनि भएको छैन। मैले भन्दा बबाल तरिकाले विशाल दाईले, सुषमा दिदीले गाउनु भएको छ। त्यसैमाथि पनि मुकेश नेपाली दाईको डाइरेक्टर एलिना राईमाजीको अभिनय एकदम बवाल छ। म त गीत आफूले लेखेको गीत आफै सुन्दै हाँस्छु बेला बेलामा, पीडामा भए बेलामा चाहिँ यो गीत सुनेर रमाउँछु म, हाँस्छु बेला बेलामा। तर रिग्रेट फिल चाहिँ भएको छैन, खुसी छु म। हामी बाँकी काम गर्दै गर्छौँ नि, यो त भर्खर ट्रेलर हो, सन्दिप भर्खरै पाइला टेक्यो म्युजिक इन्डस्ट्रीमा भन्ने सोच्नु होला।
तर कतिले तपाईँको त्यो गीतमा चाहिँ प्रशंसा पनि गर्नुभएको छ अहिले बजारमा गीत आइसकेपछि, कतिले यस्तो पनि गीत हुन्छ र भन्ने प्रश्न गरिरहनु भएको छ नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो गीत सबैलाई सबैको चित्त बुझाउनु सकिन्छ भन्ने छैन। अब राम्रो राम्रो आदरणीय दाईहरूले पनि गाली खानुहुन्छ कुनै कुनै बेला, लगभग गाली नखाएको कलाकार कमै हुनुहुन्छ होला। अनि सबैलाई सबैको चित्त बुझाउन सकिन्छ भन्ने छैन। हामीले यो गीत कसरी बुझिदिनु होला भन्दा हामीले चाहिँ यो पीडा भुलाउने एउटा बाटो बनाएको हौँ। यो गीत सुन्दाखेरि तपाईँलाई नै हाँसो लाग्यो होला, हाँस्नुभयो होला। अनि हामीले चाहिँ नाच्ने पनि गर्नुभयो, त्यस्तै स्टेज धान्ने खालको पनि गीत छ, ननाच्ने मान्छे नचाउने खालको पनि गीत छ।
हाँस्ने मात्रै कहाँ र मान्छे नाच्ने पनि गरे।
हामीले चाहिँ यो गीत दङ्गाली झाप्रेमा मात्रै बनाएका थियौँ, रमाइलोको लागि बनाएका थियौँ। तर तपाईँहरूको अथाह मायाले, हामीले तपाईँहरूकै मायाले गर्दा हो नि फेरि यो गीत हामीले युट्युबमा बनाएको।
ए
माया नगरेको भए, नरुचाइएको भए, टिकटकमा धेरै माया नगरिदिएको भए हामीले अफिसियल गीत पनि बनाउने थिएनौँ होला। अनि हजुरहरूले जस्तो चाहे त्यस्तै हामीले गर्ने हो। त्यही पनि यो गीतलाई चाहिँ फन्नीको रूपले, कमेडीको रूपले बुझिदिनु होला, सुनिदिनु होला भन्छु म त।
है, अझै माथि चाहिँ पुऱ्याइदिनु होला होइन?
अझै माथि पुर्याइदिनु होला।
अब तपाईँले यसरी चाहिँ चर्चा कमाइराख्दाखेरि तपाईँको परिवारका सदस्यहरू के भन्नुहुन्छ? तपाईँ कलाकारिता क्षेत्रमा लागेको चाहिँ कति भयो अहिले?
म नर्मली पनि 14 वर्षको उमेरदेखि छिरिएको दोहोरी लाइनमा म अहिले चाहिँ 21 वर्ष हुँदा लगभग 7 वर्ष भयो
7 वर्षदेखि तपाईँ यही कलाकारिता क्षेत्रमा हुनुहुन्छ।
क्षेत्रमा छु।
तपाईँको परिवारले अहिले के भनिरहनु भएको छ सन्दिप, कि यो गीत बजारमा आइराख्दाखेरि तपाईँको चर्चा चाहिँ उच्च शिखरमा चाहिँ पुगिरहँदाखेरि?
एकदम खुसी हुनुहुन्छ मम्मी, अनि पछि सबै मेरो फ्यामिलीहरू, भाइहरू सबै खुसी हुनुहुन्छ।
को को हुनुहुन्छ घरमा चाहिँ अलिकति?
मम्मी, हजुरआमा अनि दुईवटा भाइ, म। अनि म घरको जेठो छोरो।
घरको जेठो छोरो हो क्या?
दिदीबहिनी पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न अहिले। बाबाको डेथ भएको पनि लगभग नर्मली 7-8 महिना भयो।
ए अनि
बाबालाई धेरै सम्झना छ, धेरै धेरै माया छ। तपाईँको छोरोले तपाईँको लागि केही गर्छ, तपाईँको नाम राख्ने काम गर्छ। अनि अस्ति मैले बा भनेर बनाएको भिडियो पनि एकदम भाइरल भएको थियो यही माथि।
मैले हेरेको थिएँ, मलाई साँच्चीकै रुन मन लाग्थ्यो फेरि।
बाबा फर्केर आउनु न, म एक्लो भएँ भनेर बनाएको थियो। त्यो भिडियो पनि एकदम लगभग 2 मिलियन भ्युज गएको छ। त्यो भिडियो माया गरिदिनु भएको छ। त्यो भिडियो चाहिँ मैले भाइरलको लागि होइन, मैले बाबालाई एकदम सम्झेको थिएँ त्यो बेलामा, त्यति बेला बनाएको भिडियो हो।
कतिको दुःख लाग्छ अहिले आफूले चर्चा कमाइराख्दाखेरि आफ्नो साथमा बुबा नहुँदा
एकदमै दुःख लाग्छ नि कति बेला त। म त छोरा मान्छे रुन्न भन्छन्, तर म चाहिँ धेरै रोएको छु, धेरै बाबाको सम्झनामा, मेरो अवस्था देख्दा, फ्यामिलीको अवस्था देख्दा धेरै रोएको छु।
है, बाबाको सम्झना
बाबालाई चाहिँ बाबासँगै भएको भए छोरासँगै खुसी हुनुहुन्थ्यो होला, छोराको सफलता देखेर खुसी हुनुहुन्थ्यो होला भन्ने चाहिँ फिल हुन्छ लास्ट एकदमै।
सफलतामा है। अब एउटा गीत गाउनुहोस् तपाईँ।
यो गीत चाहिँ मैले तिजमा निकालेको गीत, एकदमै टिकटकमा लगभग धेरैले माया गरिदिनु भएको थियो। मेरो लय, शब्द, सिर्जना, डाइरेक्सन यहाँबाट पनि मेरो सिर्जनाहरू माया गरिदिनुहुन्छ है भन्ने विश्वास चाहिँ आफ्नो भएको थियो यो गीतबाट। म यो गीत एक टुक्का गाउँछु है।
सुनौँ
हा होइ जन्मिएपछि पक्कै मरिन्छ, बाँचुन्जेलसम्म रिल्याक्स गरिन्छ, ए मलाई छैन कोहीको टेन्सन, ए मलाई छैन कोहीको पिर, छैन कोहीको टेन्सन, म त आफै कमाउँछु आफै रमाउँछु, ए म त आफै कमाउँछु आफै रमाउँछु, ए म त आफै कमाउँछु आफै रमाउँछु।
है। स्याबास, स्याबास। आहा, तिजमा तहल्का पिट्यो यो गीतले है।
तिजमा तलका पिट्यो, लगभग पिट्यो यो गीतले चाहिँ।
अनि तपाईँ घरको जेठो छोरो, दुईवटा भाइ हुनुहुन्छ, आमा हुनुहुन्छ, भाइहरूका लागि भाउजू अनि आमाका लागि बुहारी बनाउनु भएको छ कि नै, के छ अहिले ठ्याक्कै
यो चाहिँ यसको बारेमा म केही पनि प्लानिङमा छैन।
भन्नुहोस् है तपाईँ, ठ्याक्कै भन्नुहोस्।
मम्मीले चाहिँ मङ्सिरमा चाहिँ बिहे गर्ने हो तैँले, मलाई एक्लै गाह्रो भयो भन्नुहुन्छ।
आज ए मङ्सिरमा बिहे हुन्छ त?
यही मङ्सिरमा बिहे गर्ने रे, तर हुँदैन, 5-6 वर्ष चाहिँ बिहे हुँदैन।
कारण के छ सन्दिप? अब त बिहे गर्ने उमेर भइसक्यो नि।
होइन, मलाई बिहे कतिको देख्छु मैले, कतिको बिहे गरेर सम्झौता हुँदैन, मेलमिलाप हुँदैन, बिहे गरेर छुट्छ, ढिलो गर्ने तर कडै बिहे गर्ने।
अनि यो फिल्डमा केही गरेर बिहे गर्ने मेरो विचार हो। यो फिल्डमा मलाई म्युजिक फिल्डमा केही गर्नु छ
गर्लफ्रेन्ड बनाउनु भएको छ किन?
थियो कुनै बेलामा, अब चाहिँ छैन,
छुटिसक्यो?
छुटिसक्यो।
के भएर छुट्यो त सन्दिप? आज भनिदिनुहोस् त, तपाईँलाई धेरैले मन पराउने हुनुहुन्छ होइन, तपाईँको जीवनमा एउटा केटी त चाहिन्छ नि त होइन, अथवा श्रीमती जीवनसाथी त चाहिन्छ। भन्नुहोस् न, कोही हुनुहुन्छ होला तपाईँको मनमा बस्न सक्ने, तपाईँलाई बुझ्ने?
अब खै अब किन छुट्यो, सायद म नराम्रो भएर पनि हो कि, सायद उसले भनेको जस्तो म बन्न नसकेर पनि हो कि, माया दिन नसकेर पनि हो कि, तर केही छैन, सम्मान छ, अझै माया चाहिँ मनमा छ, तर अब चाहिँ फर्केर आए पनि स्वीकार्न सक्दैन,
ब्रेकअप भएको मायालाई अब प्रेमिकालाई नस्वीकार्ने
स्वीकार्न सक्दैन अब चाहिँ। अब मेरो दुःखको पलमा छोडेर गएको हो नि त उसले, मेरो बाबाको डेथ भएको 2-3 महिना पछाडि नै ऊ छोडेर गएको। सायद अब यसको बाबा छैन, उसले अब अगाडि सपोर्ट गर्ने मान्छे छैन भन्ने सोचेर पनि हो कि, तर केही छैन, सम्मान छ, धेरै धेरै माया छ अझै पनि।
है। ओहो, भनेपछि तपाईँको बाबाको डेथ भयो, लगतै उहाँले तपाईँलाई छोडिदिनु भयो।
डेथ भएको 2 महिना 3 महिना पछाडि ब्रेकअप भयो।
कति समय जति तपाईँहरू प्रेममा चाहिँ हुनुहुन्थ्यो?
3-4 वर्ष, 3 वर्ष समथिङ, 3.5 वर्ष भयो होला।
त्यत्रो धेरै होइन?
हजुर
3 वर्षमा सँगै चाहिँ सहयात्रा रिलेसनमा बसेर चाहिँ गरेको मान्छे एक्कासी आएर उहाँले छोडिदिएर हिँड्नुभयो।
ठिकै छ, यो कुरालाई अगाडि नबढाऊँ, जे छु अहिले म दर्याम दर्यामले खुसी छु। धेरै धेरै धन्यवाद छ।
कहिलेकाहीँ हुन्छ किन यो अहिले जुन चर्चा चलिराख्दाखेरि मेरी उनी मेरो साथमै भइदिएको भए कति खुसी हुन्थ्यो होला भनेर सम्झिनुहुन्छ उहाँलाई?
त्यो चाहिँ छैन, त्यस्तो त म सोच्दैन अब चाहिँ।
सुरुमा भयो,
सुरु सुरुमा 1-2 महिना चाहिँ गाह्रो भयो, तर अब चाहिँ जो आओस् राम्रै मान्छे आओस्, मलाई बुझ्ने मान्छे आओस्, एकदम खुसी दिने मान्छे आओस्, मेरो हरेक साङ्गीतिक यात्रामा साथ दिने मान्छे आओस् भन्न चाहन्छु म।
खोजीमा हुनुहुन्छ,
अब चाहिँ खोज्नतिर लाग्नु पर्ला, तुलसी बजारतिर, गोराई बजारतिर। आमाले बुहारी चाहियो भन्नुहुन्छ, तर बेसरी कर गर्नुभयो भने अब के गरौँ, गर्ने त होला बिहे भन्ने भएर
गर्नु पर्यो होइन, आमाका लागि पनि गर्नु पर्यो नि।
त्यही सोचिरहेको छु मैले पनि। अब के के हुन्छ अब हेरौँ। तर मेरो चाहिँ चाहना चाहिँ म्युजिक फिल्डमा केही गर्ने हो, तर घरको प्रेसर धेरै भयो भने चाहिँ के गर्नु, अब आमाको लागि पनि त हेर्नु पऱ्यो। आमालाई दुःख दिएर आमालाई मात्रै काम गराएर भएन, आमालाई मात्रै एक्लै बनाएर भएन।
दुःख मात्र होइन, आमालाई त अब बुढेसकालमा बुहारी चाहिन्छ, नाति नतिना खेलाउने त्यो उमेरमा होइन, चाहियो नि सबै कुरा।
हजुर
त्यो भएले छिटै अब तपाईँले मङ्सिरमा चाहिँ मम्मीका लागि भए पनि एउटा बुहारी चाहिँ ल्याइदिनुहोस्,
यो मङ्सिर त हुँदैन होला, तर अर्को मङ्सिर चाहिँ सोचौँला। त्यो चाहिँ मङ्सिर जे भयो भने मङ्सिरमै हुन्छ।
मङ्सिरमै हुन्छ जे भए पनि।
एउटा पञ्चेबाजा गीत पनि बनाएको छु मैले आफ्नो बिहेमा आफै बजाउनको लागि, आफ्नो बिहेमा आफै भिडियो गराउनको लागि पञ्चेबाजा गीत पनि छ, रेडी छ, गीत रेडी छ।
हो र, रेडी बनाइसक्नु भएको छ बिहेमा गीत सुटिङ गर्ने, भिडियो सुटिङ।
सुटिङै गर्ने, भिडियो सुटिङै गर्ने तरिकाले।
ओहो, ल सुनौँ त एक टुक्का, तपाईँको बिहेमा कस्तो गीत चाहिँ सुटिङ हुँदैछ, कस्तो गीत बनाउनु भएको छ तपाईँले?
पोखरामा हनीमुन मनाम्ला, छोरो पाम्ला रोनाल्डो बनाम्ला, हे आए बबै तरेर
सय सय
दङ्गालीको छोरो म आए बबै तरेर, देउना सानो जोबान सम्हालेर राख्छु, ए तिम्रो सिउँदो भरेर, तिम्रो सिउँदो भरेर, देउना सानो जोबान सम्हालेर राख्छु, ए तिम्रो सिउँदो भरेर, तिम्रो सिउँदो भरेर।
स्याबास। आहा, भनेपछि तपाईँको यो गीत बिहेको लागि, बिहे हुने कहिले कहिले छोरो पाउने अहिले भने जस्तो भइसक्यो होइन?
यो गीत चाहिँ बिहेको लागि, छोरो पाउने होइन भइसक्यो।
ओहो हो, भनेपछि यति राम्रो गीत चाहिँ तपाईँले आफ्नो बिहेमा सुटिङ गर्दै हुनुहुँदो रहेछ।
हजुर
एकदमै शुभकामना छ तपाईँको विवाह यही मङ्सिरमा होस्, आमाको इच्छा पनि पुरा होस्, भाइहरूको इच्छा पनि पुरा होस्, आम दर्शकको इच्छा पुरा होस्
हुन्छ, पुरा चाहिँ हुन्छ, तर यो मङ्सिर नभए पनि अर्को मङ्सिर, अर्को मङ्सिर, अब लगभग 4-5 वटा मङ्सिर पछाडि चाहिँ पक्कै पनि हुन्छ।
है।
तर चाहिँ यो चाहिँ मेरो बिहेमा बनाउँछु है भनेर बनाएको गीत हो, बिहेभन्दा अगाडि पनि निकाल्न सक्छु फेरि।
भनेपछि सन्दिप, तपाईँले यो गीत सङ्गीत, यो कलाकारिता क्षेत्रबाट एउटा आफ्नो छुट्टै खालको पहिचान बनाइसक्नुभयो, चर्चा कमाइसक्नुभयो होइन। तपाईँले 7-8 वर्षदेखि यही क्षेत्रमा चाहिँ दुःख सङ्घर्ष गर्दै अगाडि बढिरहनु भएको छ। अब सन्दीपले जीवनमा यो गर्छु भन्ने लागेको कुरा चाहिँ के छ, अलिकति सुनौँ न। गर्नु चाहिँ बाँकी के छ तपाईँले?
मलाई चाहिँ मेरो फ्यामिलीको अवस्था, फ्यामिली देख्दाखेरि चाहिँ विदेश जान्छु भनेरै हिँडेको मान्छे म, भिजा लगाएको थिएँ। विदेश जान्छु भनेर झोला बोकेको मान्छे अन्तिममा मकैबारी दर्याम दर्यामले अल्झायो, मकैबारीमै अल्झायो।
मकै बारीमै अल्झायो होइन?
अब चाहिँ क्यान्सल गर्छु होला विदेश जान, केही गर्छु होला हजुरहरूको लागि, मेरो आमा बाबाहरूको लागि, दर्शकहरूको लागि, सबैको लागि अब केही राम्रो काम गरेर देखाउँछु भन्ने चाहिँ अहिले फिल भइरहेछ।
भनेपछि कलाकारिता क्षेत्रमा केही गर्न सकिन्न भनेर अब तपाईँ परदेशतिर चाहिँ हान्न थालिसक्नु भयो।
मैले यस्तो राम्रो राम्रो गीतहरू गर्दा अनि भाइरल नहुने, यत्रो वर्षसम्म 5-6 वर्षसम्म गीतहरू राम्रो राम्रो गीतहरू निकाल्दा केही नहुने। अब एकचोटि सन्दिप सेन्चुरी सर्च गरेर हेर्नु होला, मेरो ब्याकग्राउन्ड सबै त्यो गीतहरू सबै छन्, कस्तो कस्तो छन् हेरिदिनु होला। चाहिँ असफल भएर चाहिँ विदेश जान आँटेको थिएँ, तर मकैबारी दराम दरामले चाहिँ अल्झाइरहेछ यहीँ।
है
अब चाहिँ एकदम हौसला पुरा ऊर्जा आइरहेछ, अझै बवाल गर्छु भनेर।
भनेपछि मकै बारी दर्याम दर्याम गीत जब चर्चामा आयो तब तपाईँको होप चाहिँ ह्वात्तै बढ्यो है।
बढ्यो बढ्यो, एकदम एकदम बढिरहेको अहिले चाहिँ।
के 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 नगरौँ जस्तो लागिरह्यो होला तपाईँले त
गीतहरू यस्तै यस्तै खालको गीत चल्दो रहेछ, यस्तै यस्तै गीत चाहिँ बनाउँछु भन्ने दिमागमा त्यही नै आउँछ अहिले चाहिँ।
है?
पहिला चाहिँ मेलोडी गीतहरू पुरा बुढापाकाले सुन्ने टाइपको गीतहरू बनाउन मन लाग्थ्यो, अब चाहिँ दर्याम दर्यामले गर्दा चाहिँ दर्याम दर्याम पार्ट 2 निकालौँ कि झै भइरहेछ अहिले।
है। अब हामी कुराकानीको अन्तिममा छौँ सन्दीप।
हजुर
तपाईँको घरमा आमाले बुहारी खोजिरहनु भएको कुरा पनि गर्नुभयो, भाइहरूले भाउजू खोजिरहेको कुरा पनि भयो होइन। तपाईँले तपाईँको विवाहमा सुट गर्ने गीत पनि बनाइसक्नु भएको छ, गीत पनि सुनियो, तर तपाईँको जीवनमा बेहुली छैन।
हजुर हजुर, बेहुली छैन छैन।
अब कोही बेहुली बन्न चाहनुहुन्छ भने उहाँहरूका लागि के भन्नुहुन्छ तपाईँ?
उहाँहरूको लागि आउनुहोस्, मिलेर अगाडि बढौँला, तर एउटा एउटा नआउनुहोस्, सबै आउनु, सबै आउनुहोस्, मिलेर अगाडि बढौँला। दुःख सुखमा साथ दिनेको आवश्यक छ, तर अहिले चाहिँ उमेर भएन है, तर केही वर्ष पछाडि चाहिँ सोचौँला। अहिले चाहिँ
है,
यत्तिकै ठिक छ, दर्याम दर्याम नै ठिक छ अहिले चाहिँ।
अब गर्लफ्रेन्ड नबनाउने।
नबनाउने, अब बनाए जति बनाए पनि छुट्छ, अनि अब के गर्ने, यस्तै त हो।
कतिवटासँग छुट्यो तपाईँको अहिलेसम्म?
दुईवटासँग अहिले चाहिँ फर्स्ट
दुईवटा। भनेपछि तपाईँले विवाह गर्ने बेलासम्म दर्जन पुऱ्याउनुहुन्छ
पुग्दैन, यस्तो चाहिँ नभनौँ होला, दर्जन चाहिँ पुग्दैन। अब चाहिँ गर्लफ्रेन्ड पनि बनाउँदिनँ म, सिधै बिहे गर्ने हो, जे हुन्छ।
है। दुईवटा प्रेमिकाले धोका दिएपछि तपाईँ अब
हो, सायद म धोका खाएर नै यो गीतहरू गीत सङ्गीततिर झन् ओभर ओभर चासो लागि बढ्या हो।
है
अब चाहिँ सन्दीपले केही गर्छ, हजुरहरूलाई रिग्रेट बनाउँछ कुनै बेलामा। अब
प्रेमिकाहरूको धोकाका कारण तपाईँ यो गीत सङ्गीतमा अगाडि
झन् झन् निखारिँदै झन् झन् इन्ट्रेस्ट बढ्दै गयो गीत सङ्गीतमा।
है
मेरो साथी को छ त गीत सङ्गीत छ भन्ने फिल भयो नि त।
है। ओके, अब जाँदा जाँदै एउटा गीत त्यसपछि छुट्टिन्छ।
हुन्छ, सबैको लागि सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो गीत चाहिँ सबैको लागि मेरो आफ्नो लय शब्द स्वर डिरेक्सनमा रहेको गीत सानोको फोटो है।
ल ओके सुनौ।
हे फुलबुटे सारीमा मखमली चोली बरीलाई हेर्दामा डल्ली छौ झन् मिठो बोली बरीलाई, हेर्दामा डल्ली छौ झन् मिठो बोली बरीलाई, हेरेर अघाइन सानोको फोटो पिराती गासम है जिन्दगी छ छोटो, हेरेर अघाइन सानोको फोटो पिराती गासम है जिन्दगी छ छोटो, हे पिराती गासम है जिन्दगी छ छोटो।
हो त ल स्याबास।
धन्यवाद।
अहिले विवाह व्रतमा पनि तपाईँको यो गीत निकै चलेको छ होइन
चलेकै छ, अलिअलि चलेकै छ, तर दर्याम दर्याम जति चाहिँ कुनै गीत चले होइन।
है। ओके ल सन्दीपजी, तपाईँलाई बधाई छ, शुभकामना छ एकदमै।
ल, धेरै धेरै धन्यवाद छ। हजुर,
के भन्नुहुन्छ भ्युअर्सलाई?
सबैको लागि धेरै धेरै धन्यवाद छ। सन्दिप सेन्चुरीको गीतहरू सबै हेरिदिनु होला, माया गरिदिनु होला।
खेम सेन्चुरी पछाडि राजा गर्ने सन्दिप सेन्चुरी हो भन्नुहुन्छ धेरैले, तर हजुरको यस्तै माया पाएँ भने चाहिँ पक्कै पनि पछि हट्ने छैन म।
है।
धेरै धेरै सबैलाई धन्यवाद छ। सन्दिप सेन्चुरी सर्च गरेर हेरिदिनु होला। साथै हाम्रो युट्युब च्यानल सुनचरी खबर, फेसबुकमा पनि सुनचरी खबर सबैले हेरेर साथ दिनुहोला। सबैलाई धेरै धेरै धन्यवाद छ, सबैलाई धेरै माया छ भन्दै हस् धन्यवाद।
ओके, हस्, thank you Sandeep.